सम्पूर्णमा नमस्कार। सधैँ झैँ मैले आज पनि विभिन्न जबको भिडियो लिएर आएको छु। यो दशैँ पछाडि भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेर्नुहोला र यो भिडियोमा राखिएको कुन जब मनपर्छ यो स्क्रिनमा दिएको तिनवटा नम्बरमा अफिस टाइममा कल गर्नुहोला र हजुरहरूलाई कुन ठाउँमा कस्तो जब चाहिएको छ यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस्, हामीसँग कस्तो कस्तो जब खाली रहेछन् सुनौ है त। पशुपति नजिकै रहेको पसलमा खाने बस्ने सहित सेल्स बोय चाहियो, स्यालेरी 12,000। पशुपति नजिकै रहेको एउटा पसललाई सेल्स बोय चाहियो, स्यालेरी 12,000, खाना बस्न फ्री रहेको छ। यस्तै गरेर चक्रपथको लागि एकजना लेडिज वेटर र एकजना बोइज वेटर चाहिएको छ, स्यालेरी 12,000 रहेको छ, समय 10 घन्टा रहेको छ। चक्रपथ नजिकै बस्ने वेटरमा काम गर्न इच्छुक कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। यस्तै गरेर प्याप्सी खोलाको लागि एकजना लेडिज वेटर र एकजना बोइज वेटर चाहिएको छ, स्यालेरी 12,000 रहेको छ, समय चाहिँ 10 घन्टा रहेको छ। खाने बस्ने गर्दा पनि हुन्छ र आउने जाने गर्दा नि हुन्छ। प्याप्सी खोला नजिकै बस्ने हुनुहुन्छ भने आउने जाने गर्नुहोस्, होइन भने खाने बस्ने गर्न पनि मिल्छ। लेडिज बोइज जो भए पनि हुन्छ। यस्तै गरेर पुतली सडकको लागि पार्ट टाइम हाउसकिपिङ चाहियो, समय बिहान 3 घन्टा, स्यालेरी 7,000 रहेको छ। पुतली सडक नजिकै बस्ने बिहानको टाइममा 3 घन्टा घरको काम गर्न इच्छुक कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्नुहोला, 7,000 रुपियाँ स्यालेरी रहेको छ। कोटेश्वरको लागि हाउसकिपिङ चाहियो, समय 6 बजीदेखि 9 बजीसम्म 3 घन्टा रहेको छ बिहानको टाइममा, स्यालेरी 6,000 रुपियाँ रहेको छ, खाजाको सुविधा, शनिबार छुट्टी रहेको छ। कोटेश्वर नजिकै बस्ने बिहानको टाइममा पार्ट टाइम काम खोज्दै हुनुहुन्छ भने घरको काम गर्न एकजना लेडिज चाहिएको हो कोटेश्वरको लागि, खानाको सुविधा छ, शनिबार छुट्टी छ र 3 घन्टाको 6,000 रुपियाँ स्यालेरी रहेको छ। यस्तै गरेर सानेपाको लागि हाउसकिपिङ चाहियो, समय 10 बजीदेखि 5 बजीसम्म, स्यालेरी 16,000 रुपियाँ रहेको छ र खाजाको सुविधा रहेको छ र शनिबार छुट्टी रहेको छ। सानेपाको लागि हाउसकिपिङ चाहियो, 10 to 5 duty, घरको काम गर्नको लागि स्यालेरी 16,000, खाजाको सुविधा, शनिबार छुट्टी रहेको छ। यस्तै गरेर ताचालको लागि हाउसकिपिङ चाहियो, समय 7 बजीदेखि 5 बजीसम्म र स्यालेरी 18,000 रहेको छ, खाजाको सुविधा रहेको छ, शनिबार छुट्टी रहेको छ। ताचाल नजिकै बस्ने घरको काम गर्न इच्छुक हुनुहुन्छ भने 7 बजीदेखि 5 बजीसम्म ड्युटी, स्यालेरी 18,000, खाजाको सुविधा, शनिबार छुट्टी रहेको छ। यसमा चाहिँ उमेर 20देखि 25 वर्षको हुनुपर्नेछ। यस्तै गरेर सामाकोसी खरीबोटको लागि बच्चा हेर्ने महिला चाहियो, स्यालेरी 15,000, समय 10 बजीदेखि 6 बजीसम्म, खाजाको सुविधा, शनिबार छुट्टी रहेको छ। यस्तै गरेर नखु चोकको लागि हाउसकिपिङ चाहियो, घरको काम गर्नलाई पार्ट टाइमको लागि बिहान 3 घन्टा, 3 घन्टा 7,000 रुपियाँ स्यालेरी रहेको छ। नखु चोकैमा घरको काम गर्ने लेडिज चाहिएको, बिहानको 3 घन्टा, स्यालेरी 7,000 र समय चाहिँ 6 बजीदेखि 9 बजीसम्म, शनिबार छुट्टी रहेको छ। यस्तै गरेर ताचालकै लागि घरको काम गर्ने लेडिज चाहियो, समय 8 बजीदेखि 6 बजीसम्म, स्यालेरी 17,000, खाजाको सुविधा र हप्ताको एक दिन शनिबार छुट्टी। यस्तै गरेर मण्डीकाटारको लागि हाउसकिपिङ चाहिएको छ, 10 बजीदेखि 5 बजीसम्म, स्यालेरी 15,000, खाजाको सुविधा, शनिबार छुट्टी। यस्तै गरेर बसन्धारा धापासीको लागि घरको काम गर्ने हाउसकिपिङ चाहिएको छ, समय 9 बजीदेखि 5 बजीसम्म, 15,000 रुपियाँ स्यालेरी, खाजाको सुविधा, शनिबार छुट्टी। बसन्धारा धापासी नजिकै बस्ने घरको काम गर्न इच्छुक कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। यस्तै गरेर धुमराईको लागि अलराउन्डर बोइज चाहियो, वेटर पनि गर्ने क्लिनर पनि गर्ने बोइज चाहियो, स्यालेरी 15,000, खाना बस्नको सुविधा। धुमराईको एउटा रेस्टुरेन्टको लागि खाना बस्न सहित वेटर प्लस क्लिनर गर्ने भाइ चाहियो, स्यालेरी 15,000, खाना बस्नको सुविधा। यस्तै गरेर नारायणथान हात्तीगौडाको लागि कपडा धुने लन्ड्रीमा 5जना बोइजहरू चाहियो, खाना बस्न सुविधा, 12,000 रुपियाँ स्यालेरी रहेको छ। नारायणथान जाने बाटो हात्तीगौडाको लागि लन्ड्रीमा 5जना भाइहरू चाहिएको छ, 12,000 स्यालेरी, खाना बस्नको सुविधा रहेको छ। यस्तै गरेर भक्तपुर राधे राधेको लागि पसलमा 2जना हेल्पर चाहिएको छ, खाना बस्न सुविधा, 12देखि 15,000 रुपियाँ स्यालेरी रहेको छ। भक्तपुर राधे राधेको लागि पसलमा हेल्पर चाहियो 2जना, खाने बस्ने सुविधा, 12देखि 15,000 रुपियाँ स्यालेरी। यस्तै गरेर दरबार दरबार मार्ग चस्मा पसलको लागि 3 जना सेल्स गर्ल चाहिएको छ। समय 10 बजीदेखि 7:30सम्म, स्यालेरी 12,000देखि माथि काम हेरेर। दरबार मार्ग चस्मा पसलको लागि स्मार्ट खालको लुकिङ गुड भएको +2 पास गरेको सेल्स गर्ल चाहिएको छ 3 जना, स्यालेरी 12,000भन्दा माथि काम हेरेर, समय 10 बजीदेखि 7:30सम्म रहेको छ। यस्तै गरेर कौशलटारको बर्गर हाउसको लागि मोमो चाउमिन बनाउन जान्ने कुक हेल्पर चाहियो एकजना, स्यालेरी 12देखि 15,000। र कौशलटार बर्गर हाउसकै लागि खाने बस्ने सहित डिसवासर भाँडा माझ्ने मान्छे चाहियो, खाना बस्न सुविधा 10,000 स्यालेरी। यस्तै गरेर बानेश्वरको मोमो फ्याक्ट्रीको लागि ड्राइभर चाहियो एकजना, स्यालेरी 15,000, समय 10 बजीदेखि बेलुकाको 6 बजीसम्म। र बानेश्वर मोमो फ्याक्ट्रीकै लागि मोमो बनाउने मिसिन चलाउने दुईजना भाइहरू चाहियो, स्यालेरी 12,000, खाजाको सुविधा, हप्ताको एक दिन छुट्टी, समय 10 बजीदेखि 6 बजीसम्म। बानेश्वरको मोमो फ्याक्ट्रीमा एकजना ड्राइभर, दुईजना मोमो बनाउने मिसिन चलाउने अब अपरेटर चाहिएको छ। बानेश्वर नजिकै बस्ने मोमो फ्याक्ट्रीमा काम गर्ने इच्छुक कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ र ड्राइभर चाहिएको छ एकजना, ड्राइभरले नि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यस्तै गरेर सातो बाटोको लागि अलराउन्डर कुक चाहियो, 20,000 रुपियाँ स्यालेरी, खाना बस्न सुविधा। यस्तै गरेर टिकाथलीको लागि लेडिज वेटर चाहियो, समय 10 बजीदेखि 8 बजीसम्म, स्यालेरी 12देखि 15,000 रहेको छ। टिकाथलीको लागि टिकाथली नजिकै बस्ने वेटरमा काम गर्न इच्छुक कोही हुनुहुन्छ भने वेटर चाहिएको छ लेडिज टिकाथलीको लागि, समय 10 बजीदेखि 8 बजीसम्म। 32 पुतलीको लागि मोमो चाउमिन बनाउन जान्ने कुक हेल्पर एकजना, स्यालेरी 15,000, खाना बस्न सुविधा। र 32 पुतलीकै लागि वेटर चाहियो, खाना बस्न सुविधा, 12,000 रुपियाँ स्यालेरी। यदि 32 पुतली नजिकै बस्नुहुन्छ भने आउने जाने गर्न पनि मिल्छ। यदि टाढाबाट हुनुहुन्छ भने 32 पुतलीमा खाने बस्ने सहित नै गर्न मिल्छ। एकजना कुक हेल्पर र एकजना वेटर चाहिएको छ। भक्तपुर बोर्डेको लागि मोमो बनाउने दुईजना भाइहरू चाहियो, स्यालेरी काम हेरेर 15,000भन्दा माथि। र भक्तपुर बोर्डेकै लागि एकजना वेटर चाहियो, 12,000भन्दा माथि स्यालेरी काम हेरेर। भक्तपुर बोर्डे नजिकै बस्ने कोही हुनुहुन्छ भने स्यालेरी चाहिँ 12,000, एकजना वेटर, दुईजना मोमो बनाउने भाइहरू चाहिएको छ। यस्तै गरेर महाराजगञ्ज चक्रपथको लागि घरको काम गर्ने हाउसकिपिङ चाहियो, 8 घन्टाको स्यालेरी 12,000भन्दा माथि काम हेरेर। महाराजगञ्ज चक्रपथको लागि घरको काम गर्ने लेडिज चाहियो, 8 घन्टाको 12देखि 15,000 स्यालेरी, आपसी समझदारी। यदि कोही 8 घन्टा ड्युटी गर्न खोज्दै हुनुहुन्छ, चक्रपथ नजिकै बस्दै हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। टोखा र लाजिमपाटको लागि लेडिज र बोइज वेटर चाहियो दुई दुईजना, स्यालेरी 12देखि 15,000 हुन्छ। टोखा र लाजिमपाट नजिकै बस्ने लेडिज अथवा बोइज जो हुनुहुन्छ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। वेटर चाहिएको छ टोखामा दुईजना लेडिज बोइज र लाजिमपाटमा लेडिज बोइज वेटर चाहिएको छ। कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। यस्तै गरेर गौशालाको लागि कुक हेल्पर बोइज चाहियो, खाना बस्न सुविधा, 15,000 रुपियाँ स्यालेरी। र गौशालाकै लागि वेटर प्लस क्लिनर गर्ने भाइ चाहियो, खाना बस्न सुविधा, 12देखि 15,000 रुपियाँ स्यालेरी। स्वयम्भूको लागि कुक चाहियो, सरी स्वयम्भूको लागि कुक हेल्पर चाहियो, स्यालेरी 15,000। स्वयम्भूकै लागि डिसवासर चाहियो, स्यालेरी 10,000। स्वयम्भूकै लागि वेटर चाहियो, स्यालेरी 12,000, खाना बस्नको सुविधा। स्वयम्भू नजिकै बस्नुहुन्छ भने आउने जाने गर्न पनि मिल्छ। स्वयम्भूभन्दा टाढा बस्नुहुन्छ भने खाने बस्ने पनि सुविधा छ। स्वयम्भूको लागि कुक हेल्पर र वेटर अनि डिसवासर चाहिएको छ। ठमेलको लागि कुक हेल्पर चाहियो, मोमो चाउमिन बनाउन जान्ने, स्यालेरी 12देखि 15,000, खाना बस्न सुविधा। तिलगङ्गाको लागि गेस्ट हाउसमा क्लिनर चाहियो, 12,000 स्यालेरी, खाना बस्न सुविधा। सामाकोसीको लागि बारिस्टा चाहियो, बारिस्टा प्लस वेटर गर्ने बहिनी चाहियो, स्यालेरी 15,000। सामाकोसीको लागि बारिस्टा प्लस वेटर गर्ने बहिनी चाहियो, स्यालेरी 15,000, समय 10 घन्टा। भक्तपुर राधे राधेको लागि वेटर प्लस काउन्टर हेर्ने लेडिज चाहियो। भक्तपुर राधे राधेमा वेटर पनि गर्ने र क्यासियर जस्तो काउन्टर पनि हेर्ने लेडिज चाहियो, स्यालेरी 15,000, समय 8 बजीदेखि बेलुकाको 7 बजीसम्म। खाना खाजाको सुविधा हुन्छ, हप्ताको एक दिन रोटेसनमा छुट्टी हुन्छ। भक्तपुर नजिकै बस्ने वेटर प्लस काउन्टर हेर्न सक्ने बहिनी चाहियो, स्मार्ट खालको लुकिङ गुड भएको, +2 पास गरेको। भैँसेपाटी स्नोकर हाउसको लागि बोइज अथवा लेडिज रिसेप्सनिस्ट चाहियो, स्यालेरी 15,000, समय 6 बजीदेखि 2 बजीसम्म र 2 बजीदेखि 9 बजीसम्म रहेको छ। दुइटै सिफ्टको लागि बोइज अथवा लेडिज रिसेप्सनिस्ट चाहियो, स्यालेरी चाहिँ 15,000 रुपियाँ, खाजाको सुविधा रहेको छ। समय चाहिँ बिहान 6 बजीदेखि 2 बजीसम्म एकजना एकजना अनि फेरि 2 बजीदेखि 9 बजीसम्म। दुईवटा सिफ्टको लागि स्नोकर हाउसमा लेडिज अथवा बोइज रिसेप्सनिस्ट चाहिएको छ। यो चाहिँ भैँसेपाटीको लागि हो।
भैँसेपाटी नजिकै बस्ने लेडिज अथवा बोइज कोही रिसेप्सनिस्टमा काम गर्न इच्छुक हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। र टिचिङ हस्पिटल अगाडि एकजना कुक चाहियो, स्यालेरी 20,000, एकजना वेटर चाहियो, स्यालेरी 12,000। टिचिङ हस्पिटल नजिकै कोही हुनुहुन्छ भने आउने जाने पनि गर्न मिल्छ, होइन भने खाने बस्ने गर्ने मिल्छ। टिचिङ हस्पिटल नजिकै बस्नेलाई आउने जानेको सुविधा, टिचिङ हस्पिटलभन्दा टाढा बस्नेलाई खाने बस्नेको सुविधा। कुकको स्यालेरी 20,000, वेटरको स्यालेरी 12,000, टिचिङ हस्पिटल नजिकै। चक्रपथको ट्राभल एजेन्सीलाई दुईजना बोइज काउन्सिलर चाहियो, स्यालेरी 20,000 भन्दा माथि काम हेरेर। पहिले काम गरेको भए राम्रो, नभए पनि काउन्सिलिङको काम गर्न सक्ने ट्राभल एजेन्सीको लागि कोही मान्छे हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। र यस्तै गरेर चक्रपथको लागि अनलाइन सेल्स हेर्ने दुईजना स्मार्ट खालको र पहिले अनलाइन सेल्स हेरेको बहिनी चाहियो, स्यालेरी 15,000, समय 10 बजीदेखि 5 बजीसम्म। चक्रपथकै लागि हो यो पनि। अनलाइन सेल्स हेर्न सक्ने पहिले काम गरेको स्मार्ट खालको दुईजना लेडिज चाहियो। काम नजानेको भए सिकाइदिनुहुन्छ, तर सिकाउँदाखेरि सिक्न सक्ने क्याटेबल मान्छे चाहिएको छ। चक्रपथको अनलाइन सेल्स हेर्ने दुईजना लेडिजलाई स्यालेरी चाहिँ 15,000, 10 to 5 duty. Teaching hospital नजिकै जेपी फुड क्याफेको लागि कुक हेल्पर चाहियो, स्यालेरी 15,000, खाना बस्नको सुविधा। लाजिमपाटको लागि फेन्सी पसलमा सेल्स गर्ल चाहियो, स्यालेरी 12,000, खाजाको सुविधा। यदि लाजिमपाट नजिकै बस्दै हुनुहुन्छ र तपाईँ सेल्स गर्लको काम गर्न इच्छुक हुनुहुन्छ भने लाजिमपाटको लागि सेल्स गर्ल चाहियो, स्यालेरी 12,000 प्लस खाजाको सुविधा। टिचिङ हस्पिटल नजिकै गेस्ट हाउसको लागि वेटर पनि गर्ने, क्लिनर पनि गर्ने एकजना भाइ चाहियो, स्यालेरी 10,000, खाना बस्नको सुविधा। यस्तै गरेर गौशालाको लागि स्पेसल नेपाली दाल भात तरकारी, नेपाली खाना पकाउने कुक चाहियो, 20,000 स्यालेरी, खाना बस्न सुविधा। यदि तपाईँहरू गौशाला नजिकै बस्दै हुनुहुन्छ र तपाईँहरू कुकको जब खोज्दै हुनुहुन्छ भने आउने जाने पनि गर्न मिल्छ, होइन भने खाने बस्नेको सुविधा छ। 20,000 रुपियाँ स्यालेरी, स्पेसल नेपाली खाना पकाउने कुक चाहियो गौशालामा। बालुवाटारको लागि हाउसकिपिङ चाहियो पार्ट टाइमको लागि। बालुवाटारको लागि पार्ट टाइमको लागि हाउसकिपिङ चाहियो, समय 10 बजे 9 बजीदेखि 12 बजीसम्म 3 घन्टा, स्यालेरी 7,000। यदि तपाईँहरू बालुवाटार नजिकै बस्दै हुनुहुन्छ र पार्ट टाइम घरको काम खोज्दै हुनुहुन्छ भने यो उपयुक्त हुन सक्छ। समय चाहिँ 9 बजीदेखि 12 बजीसम्म 3 घन्टाको 7,000 स्यालेरी। बालुवाटार नजिकै बस्ने घरको पार्ट टाइम काम गर्ने इच्छुकले तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। यस्तै गरेर बसन्तधाराको लागि डिसवासर चाहियो होटलमा, खाना बस्नको सुविधा, 10,000 रुपियाँ स्यालेरी। यस्तै गरेर चुनदेवीको लागि एउटा घरमा हस्बेन्ड वाइफ हाउसकिपिङ चाहियो। बुढीले घरको काम गरिदिने, बुढाले बाहिर जे काम गरे नि हुन्छ, दुईवटा रुम फ्रीमा पाउनुहुन्छ र 10,000 रुपियाँ स्यालेरी पाउनुहुन्छ। यदि बुढाबुढी हुनुहुन्छ भने रुम भाडा तिर्न परेन, दुईवटा रुम फ्रीमा पाउनुहुन्छ। बुढीले त्यो घरमा काम गर्दे बापत 10,000 स्यालेरी प्लस दुईवटा रुम फ्री। बुढाले बाहिर जे जब गर्दा नि हुन्छ अथवा पहिलेदेखि जागिरे हुनुहुन्छ भने बुढाले आफ्नै जागिर गर्न पाउनुभयो, बुढीले घरको काम गरिदिने, 10,000 स्यालेरी, दुईवटा रुम फ्री पाउनुहुन्छ। चक्रपथको लागि तन्दुरी नान हान्ने कुक चाहियो, स्यालेरी 20,000, खाना बस्नको सुविधा। लाजिमपाटको लागि लेडिज वेटर चाहियो, स्यालेरी 12,000 रुपियाँ। 3जना लेडिज वेटर चाहियो दुईवटा सिफ्टको लागि। एउटा समय रहेको छ 10 बजीदेखि 7 बजीसम्म र एउटा समय रहेको छ 11 बजीदेखि 9 बजीसम्म। लाजिमपाटको लागि दुईजना लेडिज वेटर चाहिएको छ, दुईवटा सिफ्टको लागि 12,000 स्यालेरी। चुनदेवीको लागि 3 घन्टा घरको काम गर्ने लेडिज चाहियो, स्यालेरी 8,000 रुपियाँ, तिनजना परिवार। यदि तपाईँहरू चुनदेवी नजिकै बस्नुहुन्छ र घरको काम खोज्दै हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। यस्तै गरेर चक्रपथको फेन्सी पसलको लागि सेल्स गर्ल चाहियो, स्यालेरी 10देखि 12,000, शनिबार छुट्टी र खाजाको सुविधा। पहिले सेल्स गर्लमा काम गर्नुभएको स्मार्ट खालको लुकिङ गुड भएको चक्रपथ नजिकै बस्ने सेल्स गर्ल चाहिएको छ चक्रपथको फेन्सी पसलको लागि। स्यालेरी 10देखि 12,000, खाजाको सुविधा, शनिबार छुट्टी, चक्रपथमा सेल्स गर्ल चाहियो। यस्तै गरेर बसन्तधाराको वाटर प्रुफिङ कम्पनीको लागि 3जना हेल्पर चाहियो, स्यालेरी 15,000, 16,000, गाडी भाडा र हप्ताको एक दिन छुट्टी रहेको छ। समय 9 बजीदेखि 6 बजीसम्म रहेको छ। बसन्तधाराको वाटर प्रुफिङ कम्पनीको लागि हेल्पर चाहियो 5जना, स्यालेरी 15,000, 16,000, स्यालेरी चाहिँ 16,000 है, अघिदेखि 15,000 भनिरहेको छु। बसन्तधाराको वाटर प्रुफिङ कम्पनीलाई 5जना हेल्पर चाहियो, स्यालेरी 16,000, गाडी भाडाको सुविधा, समय चाहिँ 9 बजीदेखि 6 बजीसम्म। यस्तै गरेर चक्रपथ आसपासकै लागि घर बनाउने कन्स्ट्रक्सन कम्पनीको काम गर्ने 5जना स्टाफ चाहियो, 5जना लेबर चाहियो, 5जना मिस्त्री चाहियो। यदि तपाईँहरू लेबर र मिस्त्रीको काम खोज्दै हुनुहुन्छ भने 5जना लेबर र 5जना मिस्त्री चाहियो र स्यालेरी चाहिँ हाजिरा गरे पनि हुन्छ, महिनावारी गरे पनि हुन्छ। तपाईँहरू यदि तपाईँ घर बनाउने मिस्त्री अथवा ढलान गर्ने मिस्त्री अथवा चाहिँ पेन्टिङको मिस्त्री अथवा चाहिँ स्काफोल्डिङको मिस्त्री, कुनै पनि मिस्त्री हुनुहुन्छ भने हामीलाई बिल्डिङ कन्स्ट्रक्सन कम्पनीको लागि लेबर र मिस्त्री चाहिएको छ, तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुन्छ। स्यालेरी आपसी समझदारी हुन्छ, हाजिरामा पनि हुन्छ र महिनावारी पनि हुनेछ। महाराजगञ्ज चक्रपथको लागि बारिस्टा चाहियो, समय 7 बजीदेखि 4 बजीसम्म, समय 7 बजीदेखि 4 बजीसम्म, स्यालेरी 15,000। महाराजगञ्ज चक्रपथको लागि लेडिज बारिस्टा चाहिएको हो, समय 7 बजीदेखि 4 बजीसम्म, स्यालेरी 15,000। यस्तै गरेर बसन्धराको लागि एकजना बारिस्टा चाहियो, स्यालेरी 15,000, लेडिज भए नि हुन्छ, बोइज भए नि हुन्छ, समय 10 बजीदेखि 6 बजीसम्म। बसन्धरा नजिकै बस्ने बारिस्टाको काम आउने लेडिज बोइज जो भए नि हुन्छ, स्यालेरी 15,000, समय 10 बजीदेखि 6 बजीसम्म, 6 अथवा 7 बजीसम्म। यस्तै गरेर बसन्धराको लागि मोमो मेकर चाहियो, स्यालेरी 15,000, समय 12 बजीदेखि 8 बजीसम्म गरिने हुन्छ अथवा चाहिँ 11 बजीदेखि 7 बजीसम्म गरिने हुन्छ। बसन्धरा मोमो सेन्टरको लागि मोमो बनाउने 2जना बोइजहरू चाहियो, स्यालेरी 15,000, समय 12 अथवा 11 बजीदेखि बेलुकाको 7 कि 8 बजीसम्म हुनेछ। गङ्गालाल हस्पिटल नजिकै एकजना लेडिज अथवा बोइज क्लिनर र एकजना वेटर चाहिएको छ, अथवा बुढाबुढी नै भए पनि हुन्छ। गङ्गालाल हस्पिटल नजिकै क्याफेमा बुढाबुढी नै भयो भने बुढाले वेटर गर्ने, बुढीले क्लिनर गर्ने। यदि छुट्टा छुट्टै हुनुहुन्छ भने एकजना क्लिनर एकजना वेटर चाहिएको छ। गङ्गालाल हस्पिटल नजिकै क्याफेमा खाने बस्नेको सुविधा छ। यदि तपाईँहरू बुढाबुढी हुनुहुन्छ र जागिर खोज्दै हुनुहुन्छ भने एकै ठाउँमा दुईजनालाई, बुढा वेटर, बुढी क्लिनर। यदि सिङ्गल सिङ्गल हुनुहुन्छ भने एकजना क्लिनर एकजना वेटर चाहिएको छ गङ्गालाल हस्पिटल नजिकै क्यान्टिनमा। यस्तै गरेर कोटेश्वर र इमाडोलको लागि दुईजना रिसेप्सनिस्ट चाहिएको छ। कोटेश्वर र इमाडोलको लागि दुईजना लेडिज रिसेप्सनिस्ट चाहिएको छ। एकजना चाहिँ स्कुटीको लाइसेन्स भएको, एकजना चाहिँ स्कुटीको लाइसेन्स नभएको भए नि हुन्छ। कोटेश्वरको लागि स्कुटीको लाइसेन्स र स्कुटी भएको लेडिज चाहियो, 20,000 रुपियाँ स्यालेरी। इमाडोलको लागि चाहिँ स्कुटीको लाइसेन्स नभए नि हुन्छ, स्कुटी नभए नि हुन्छ, सामान्य रिसेप्सनिस्ट चाहियो इमाडोलको लागि। कोटेश्वरको लागि स्कुटी र स्कुटीको लाइसेन्स भएको लेडिज रिसेप्सनिस्ट चाहियो, 15,000 रुपियाँ स्यालेरी। र कोटेश्वरकै लागि बाइक र लाइसेन्स दुइटै भएको बोइज रिसेप्सनिस्ट चाहियो, 20,000 रुपियाँ स्यालेरी। र इमाडोलको लागि बाइक र लाइसेन्स दुइटै भएको बोइज रिसेप्सनिस्ट चाहियो, 20,000 रुपियाँ स्यालेरी। समय चारैजनाको 10 to 5 रहेको छ। इमाडोलमा एकजना लेडिज रिसेप्सनिस्ट स्कुटी नभए नि हुन्छ। कोटेश्वरमा स्कुटी र स्कुटीको लाइसेन्स भएको लेडिज रिसेप्सनिस्ट र फेरि कोटेश्वरमा एकजना बोइज रिसेप्सनिस्ट स्कुटी र बाइक अथवा स्कुटीको लाइसेन्स भएको र इमाडोलको लागि साधन र लाइसेन्स भएकै चाहिएको छ। चारजना स्टाफ चाहियो, लेडिज बोइज लेडिज बोइज गरेर र इमाडोल र कोटेश्वरको लागि। यस्तै गरेर ग्रान्डी हस्पिटल नजिकै लेडिज अथवा बोइज वेटर चाहियो, स्यालेरी 15,000, समय 10 घन्टा। र ग्रान्डी हस्पिटल नजिकै ग्रिनल्यान्डको लागि एकजना डिसवासर पनि चाहियो, स्यालेरी 12,000 रुपियाँ, समय 10 घन्टा। ग्रान्डी हस्पिटल नजिकै ग्रिनल्यान्डमा बस्ने लेडिज अथवा बोइज वेटर काम गर्न इच्छुक कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। र ग्रिनल्यान्डकै लागि एकजना डिसवासर पनि चाहिएको छ, डिसवासर गर्न इच्छुकले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। नगरकोटको लागि, काठमाडौँभन्दा बाहिर नगरकोटको लागि अलराउन्डर कुक चाहिएको छ, 25,000 रुपियाँ स्यालेरी रहेको छ। यदि तपाईँहरू नगरकोट जान इच्छुक हुनुहुन्छ भने रिसोर्टको लागि कुक चाहिएको छ, स्यालेरी 20,000 रुपियाँ रहेको छ। यस्तै गरेर कालीमाटीको लागि मोमो समोसा बनाउने नर्मल कुक चाहिएको छ, स्यालेरी 18,000 रुपियाँ रहेको छ, खाना बस्नको सुविधा रहेको छ। यदि तपाईँहरू कालीमाटी नजिकै बस्नुहुन्छ, मोमो समोसा बनाउन आउँछ भने तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यस्तै गरेर सानेपाको मार्बल पसलको लागि एकजना सेल्स गर्ल चाहिएको छ, स्यालेरी 12देखि 15,000, समय 9 बजीदेखि 5 बजीसम्म रहेको छ। सामाकोसीको मार्बल पसलको लागि मार्बल पसलमै बसेर काम गर्ने, बिलहरू काट्ने सेल्स गर्ल चाहिएको छ। स्यालेरी 12 देखि 15 हजार, समय 9 बजीदेखि 5 बजीसम्म। र सानेपाकै मार्बल पसलकै लागि एकजना हेल्पर चाहिएको छ। समय 9 बजीदेखि 5 बजीसम्म, 15,000 रुपियाँ स्यालेरी रहेको छ र दुवैजनालाई खाजाको सुविधा रहेको छ। सानेपाको मार्बल पसलको लागि एकजना सेल्स गर्ल र एकजना हेल्पर चाहिएको छ। दुवैजनालाई खाजाको सुविधा छ। हप्ताको एक दिन छुट्टी रहेको छ र समय 9 बजीदेखि 5 बजीसम्म रहेको छ। हेल्परको स्यालेरी 15,000 र सेल्स गर्लको स्यालेरी 12देखि 15 हजार काम हेरेर। टिचिङ हस्पिटल नजिकै क्याफेको लागि कुक हेल्पर चाहियो। मोमो चाउमिन बनाउन जान्ने, 15,000 स्यालेरी, खाना बस्न सुविधा। चक्रपथको लागि ट्राभल्समा अनलाइन सेल्स हेर्ने लेडी चाहियो। स्यालेरी 15,000 रुपियाँ रहेको छ। समय 10 बजीदेखि 6 बजीसम्म रहेको छ। कम्प्युटर नलेज भएको, स्मार्ट खालको, लुकिङ गुड भएको ट्राभल एजेन्सीलाई अनलाइन सेल्स हेर्ने लेडी चाहिएको छ। बौद्धमा हाउसकिपिङ चाहियो। खाने बस्ने सुविधा, 15,000 रुपियाँ स्यालेरी, तिनजना परिवार। पेप्सी खोलाको लागि आमा हेर्ने लेडी चाहियो। स्यालेरी 15,000, खाना बस्न सुविधा। पेप्सी खोलामा आमाको साथी गर्ने, आमासँग साथी बसिदिने एकजना लेडी चाहियो। 15,000 स्यालेरी, खाना बस्नको सुविधा। घट्टेकुलोको लागि होस्टलमा दाल भात तरकारी पकाउने, त्यहीँ बस्ने त्यहीँ खाने लेडिज चाहियो। स्यालेरी 12,000, खाना बस्नको सुविधा। घट्टेकुलोमा होस्टलमा काम गर्न इच्छुक हुनेले तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। यस्तै गरेर गङ्गबुको लागि, गङ्गबु बसपार्कको लागि होटलमा एकजना लेडिज रिसेप्सनिस्ट चाहियो। स्यालेरी 15,000, काम हेरेर, समय 9 बजीदेखि बेलुकाको 8 बजीसम्म। यस्तै गरेर गङ्गबुको लागि, गङ्गबु टाउन प्लानिङको लागि लेडिज वेटर चाहियो। स्यालेरी 12,000, समय 9 बजीदेखि बेलुकाको 8 बजीसम्म। कलङ्कीको लागि रुम सफा गर्ने, क्लिनरको काम गर्ने एकजना बोय चाहियो। स्यालेरी 12,000, समय 9 बजीदेखि बेलुकाको 8 बजीसम्म। कलङ्कीको लागि गेस्ट हाउसमा रुम सरसफाइ गर्ने, क्लिनरको काम गर्ने बोय चाहियो। खाना बस्नको सुविधा, 12,000 रुपियाँ स्यालेरी। सामाकोसीको लागि धागो काट्ने फ्याक्ट्रीमा, लुगा फ्याक्ट्रीको लागि धागो काट्ने लेडी चाहियो। स्यालेरी चाहिँ पिसको आधारमा हुन्छ। समय चाहिँ 9 बजीदेखि 5 बजीसम्म रहेको छ। सामाकोसीको कपडा फ्याक्ट्रीको लागि यदि तपाईँहरू कपडाको धागो काट्न इच्छुक हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। पिसको आधारमा स्यालेरी हुनेछ। यस्तै गरेर नारायणथान जाने बाटो चप्पलीमा मसला फ्याक्ट्रीको लागि मसला प्याकिङ गर्ने 3जना लेडिज चाहियो। समय 10 to 5, 9 to 5 हुन्छ भने स्यालेरी 10,000 भन्दा माथि काम हेरेर। यदि तपाईँहरू नारायणथान आसपासै बस्नुहुन्छ, फ्याक्ट्रीमा प्याकिङको काम गर्न इच्छुक हुनुहुन्छ भने समय 9 बजीदेखि 5 बजीसम्म, स्यालेरी 10,000 भन्दा माथि काम हेरेर, समय 9 बजीदेखि 5 बजीसम्म। ज्ञानेश्वरको लागि होटलमा 2जना हाउसकिपिङ चाहियो। स्यालेरी 12,000, खाना बस्न सुविधा। ज्ञानेश्वरकै लागि 2जना बोइज अथवा लेडिज वेटर चाहियो। 12,000 रुपियाँ स्यालेरी, खाना बस्न सुविधा। ज्ञानेश्वर नजिकै बस्ने भए आउने जाने पनि गर्न मिल्छ, यदि होइन भने खाने बस्ने गर्न मिल्छ। ज्ञानेश्वरको लागि होटलमा 2जना हाउसकिपिङ, 2जना चाहिँ लेडिज अथवा बोइज वेटर चाहिएको छ। कालीमाटीको लागि कपडा सिलाउने लेडिज चाहियो। कपडा सिलाउन जाने पनि हुन्छ, नजाने पनि हुन्छ। नजानेकोलाई काम सिकाइदिनुहुन्छ, जानेकोलाई स्यालेरी दिएर काममा राख्नुहुन्छ, नजानेकोलाई नि स्यालेरी चाहिँ पाउँछ, अलिकति कम पाउँछ। कपडा सिलाउन सिकाएर काम दिनुहुन्छ। कालीमाटीको लागि कपडा सिलाउने गार्मेन्ट कम्पनीमा 5जना लेडिज स्टाफ चाहियो। काम जानेको भए नि हुन्छ, नजानेको भए नि हुन्छ, काम नजानेकोलाई सिकाइदिनुहुन्छ। 5जना लेडिज चाहियो। स्यालेरी आपसी समझदारी, काम जानेकोलाई पनि नजानेकोलाई पनि, समय 9 बजीदेखि 5 बजीसम्म। लगन खेलको लागि कोरियन टिचर चाहियो। स्यालेरी 25-30 हजारभन्दा माथि, आपसी समझदारी, समय सिफ्ट वाइज हुन्छ। कोरियन टिचर हुनुहुन्छ भने कन्ट्याक्ट गर्नुहोला। सबै कुरा आपसी समझदारीमा क्लासको सिफ्ट अनुसार र पढाइको अनुसार चाहिँ स्यालेरी र टाइम मिलाउन सकिनेछ। बौद्धको लागि अलराउन्डर कुक चाहियो, 20,000 रुपियाँ स्यालेरी, खाना बस्न सुविधा। बौद्धको लागि मोमो चाउमिन बनाउन जान्ने कुक हेल्पर चाहियो, 15,000 रुपियाँ स्यालेरी, खाना बस्न सुविधा। गोलफुटारको लागि 4 घन्टा हाउसकिपिङ चाहियो। नारायणथान जाने बाटो गोलफुटारको लागि 4 घन्टाको लागि हाउसकिपिङ चाहियो। स्यालेरी चाहिँ 8,000, 4 घन्टा ड्युटी, 7 बजीदेखि 11 बजीसम्म। नयाँ बजारको लागि बोइज वेटर चाहियो। स्यालेरी 12,000 रुपियाँ, खाने बस्ने गरे पनि हुन्छ, आउने जाने गरे पनि हुन्छ। बालाजु नयाँ बजार नजिकै बस्ने कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। भैँसेपाटीको लागि हाउसकिपिङ चाहियो, खाना बस्न सुविधा, 16,000 रुपियाँ स्यालेरी, आउने जाने गर्न पनि मिल्छ। भैँसेपाटी नजिकै बस्नुहुन्छ भने आउने जाने नि गर्न मिल्यो, खाने बस्ने पनि गर्न मिल्यो। भैँसेपाटी नजिकै बस्ने कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। बागबजारको लागि प्रेसमा एकजना हेल्पर चाहियो। प्रेस भनेको चाहिँ बुकहरू छाप्ने ठाउँमा बुकको कभर लगाउने, स्टिचहरू लगाउने, बुकहरूलाई कलेक्सन गर्ने, स्टोर गर्ने एकजना बागबजारको लागि प्रेसमा हेल्पर चाहियो। स्यालेरी चाहिँ 10,000भन्दा माथि काम हेरेर, खाजाको सुविधा, शनिबार छुट्टी, 10 to 5 duty। यदि बागबजार नजिकै बस्नुहुन्छ र 10 to 5 duty, 10 बजीदेखि 5 बजीसम्म जब खोज्दै हुनुहुन्छ भने स्यालेरी 10,000, खाजाको सुविधा, शनिबार छुट्टी रहेको छ। बानेश्वरको लागि एकजना कुक चाहियो, 20,000 स्यालेरी। बानेश्वरको लागि कुक हेल्पर चाहियो, 15,000 रुपियाँ स्यालेरी। लाजिमपाटको लागि एकजना लेडिज बारिस्टा चाहियो, 15,000 रुपियाँ स्यालेरी। एकजना अलराउन्डर कुक चाहियो, 20,000 रुपियाँ स्यालेरी। लाजिमपाट नजिकै बस्नुहुन्छ र बारिस्टा र कुकको जब खोज्दै हुनुहुन्छ भने लेडिज बारिस्टा चाहिएको लाजिमपाटमा र एकजना कुक चाहिएको। चक्रपथको लागि घरको काम गर्ने लेडिज चाहियो, खाने बस्ने सुविधा, 15,000 रुपियाँ स्यालेरी। ग्रेन्डी हस्पिटल नजिकै होटलमा बोइज रिसेप्सनिस्ट चाहियो, स्यालेरी 15,000। ग्रेन्डी हस्पिटल नजिकै एकजना कुक चाहियो, 20,000। ग्रेन्डी हस्पिटल नजिकै यदि कुक गर्न इच्छुक कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्नुहोला, 20,000 रुपियाँ स्यालेरी छ। र एकजना बोइज अथवा लेडिज रिसेप्सनिस्ट चाहिएको छ ग्रेन्डी हस्पिटल नजिकै। र बाइक र लाइसेन्स भएको डेलिभरी बोय चाहियो, 27,000 रुपियाँ स्यालेरी, 8 घन्टा ड्युटी, रिङ रोड एरियाभित्र फुड आइटम डेलिभरी गर्ने, पेट्रोल कम्पनीले, रिचार्ज कम्पनीले दिनेछ र बोनस पनि दिनेछ। विभिन्न फ्यासिलिटीसहित पार्ट टाइम र फुल टाइम 4 घन्टा र 8 घन्टाको दुईटै ड्युटी खुलाइदिएको छ। फुड आइटम डेलिभरी गर्ने रिङ रोड एरियाभित्र बाइक र लाइसेन्स दुइटै हुनु पर्यो। 27,000 रुपियाँ स्यालेरी महिनाको फुल टाइमलाई, पार्ट टाइमलाई चाहिँ 15,000 रुपियाँ। 15,000मा पेट्रोल रिचार्ज सबै पाउनुहुन्छ। फुल टाइम 27,000मा पेट्रोल रिचार्ज दुइटै पाउनुहुन्छ। रिङ रोड एरियाभित्र फुड आइटम डेलिभरी गर्ने, बाइक र लाइसेन्स दुइटै भएकाहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यदि तपाईँसँग बाइक र लाइसेन्स छ भने तपाईँले डेलिभरीको जब गर्न सक्नुहुन्छ। 27,000 स्यालेरी हुन्छ, 8 घन्टा ड्युटी हुन्छ। र यस्तै गरेर हामीलाई बालुवाटारको लागि एकजना ड्राइभर चाहिएको छ। 5 वर्षभन्दा धेरै गाडी चलाएको, 30 वर्षभन्दा माथिको, आफ्नै साधन भए अझ राम्रो ड्राइभर चाहियो, 20,000 रुपियाँ स्यालेरी। लग्जरी अटो गेयरवाला गाडी चलाउने ड्राइभर चाहियो। यदि तपाईँहरू कार चलाउन सक्नुहुन्छ लग्जरी अटो गेयरवाला भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। 20,000 स्यालेरी, 8 घन्टा ड्युटी रहेको छ। बालुवाटारको लागि अफिस आवजावज गर्ने, घरको प्राइभेट गाडी चलाउने ड्राइभर चाहियो बालुवाटारको लागि। यस्तै गरेर फ्याक्ट्रीको अटो गेयरवाला इलेक्ट्रोनिक गाडी चलाउने ड्राइभर चाहियो, लग्जरी भिआइपी गाडी चलाउने ड्राइभर चाहियो, स्यालेरी 30,000। लोकेसन नारायणथान जाने बाटो स्पेसल चोकको लागि, नारायणथान जाने बाटो स्पेसल चोकको लागि अटो गेयरवाला लग्जरी गाडी चलाउने ड्राइभर चाहियो, स्यालेरी 30,000 रुपियाँ हुन्छ। यदि तपाईँहरू अटो गेयरवाला इलेक्ट्रोनिक गाडी चलाउन सक्नुहुन्छ भिआइपी गाडी भने 30,000 रुपियाँ स्यालेरी, समय 8 बजीदेखि 6 बजीसम्म रहेको छ, खाजाको सुविधा रहेको छ नारायणथान जाने बाटो स्पेसल चोकको लागि। यस्तै गरेर नारायणथान रिसोर्टको लागि हस्बेन्ड वाइफ चाहियो। हस्बेन्डले सेक्युरिटी गार्ड जस्तो काम गर्ने, पार्किङहरू मिलाउने, वाइफले चाहिँ क्लिनरको काम गर्ने, 25,000 स्यालेरी, खाना बस्न सुविधा बुढाबुढी दुवैजनालाई गरेर 25,000 स्यालेरी। बुढाले पार्किङ मिलाउने, सेक्युरिटी गार्डको जस्तो काम गर्ने, बुढीले क्लिनरको काम गर्ने। यस्तै गरेर नारायणथान रिसोर्टको लागि डिसवासर, एकजना हाउसकिपिङ र एकजना वेटर चाहियो बोइज। नारायणथान रिसोर्टमा एकजना डिसवासर, एकजना हाउसकिपिङ र एकजना वेटर चाहियो, स्यालेरी काम हेरेर 12देखि 15,000। यस्तै गरेर हामीलाई घरको काम गर्ने, त्यहीँ बस्ने त्यहीँ खाने सहित घरको काम गर्ने लेडिज चाहियो एकजना कुपन्डोलको लागि, स्यालेरी 15,000। यस्तै गरेर खाने बस्ने सहित घरको काम गर्ने लेडिज चाहियो बानेश्वरमा 3जना परिवार, 15,000 रुपियाँ स्यालेरी। यस्तै गरेर हामीलाई जडीबुटीको लागि घरको काम गर्ने लेडिज चाहियो 4जना परिवार, 15,000 रुपियाँ स्यालेरी। यस्तै थुप्रै डिमान्डहरू अझै हामीसँग बाँकी नै छन्। यो भिडियो धेरै लामो भएकोले यो भिडियोमा यति नै डिमान्डहरू राखेँ। अन्य डिमान्डहरूको बारेमा, अन्य जबहरूको बारेमा बुझ्नको लागि यो स्क्रिनमा दिएको 3टा नम्बरमा 10 बजीदेखि 5 बजीसम्म कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र हामीले जब नलगाइकन कुनै सर्भिस चार्ज, कुनै फर्म चार्ज, कुनै पनि पैसा लिँदैनौँ। जब लगाएर स्यालेरी आएपछि मात्रै 3000 रुपियाँ लिनेछौँ। ढुक्क भएर नागरिकता लिएर अफिस आउनुहोला। अफिस नारायण गोपाल चोक चक्रपथमा रहेको छ। अफिस आउँदाखेरि नागरिकता अनिवार्य लिएर आउनुहोला र कल गर्दाखेरि, फोन गर्दाखेरि 10 बजीदेखि 5 बजीसम्म मात्रै कल गर्नुहोला। कल गरेर, फोन गरेर सम्पूर्ण जबको बारेमा जानकारी लिएर मात्रै अफिस आउनुहोला। तपाईँको नजिक तपाईँलाई मिल्ने जब छ कि छैन सोधेर, बुझेर, हेरेर, डिटेल्समा बुझेर मात्रै अफिस आउनुहोला।
हामीले जब नलगाई कुनै सर्भिस चार्ज, कुनै फर्म चार्ज, कुनै पनि पैसा लिँदैनौँ। जब लगाएर स्यालेरी आएपछि मात्रै 3000 रुपियाँ लिन्छौँ। ढुक्क भएर आउनुहोला अफिस। अफिस नारायण गोपाल चोक चक्रपथमा छ। भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। र तपाईँहरूलाई राम्रो लाग्यो भने यो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, किनभने यस्तै जबहरूको भिडियो बनाएर युट्युबमा राख्ने बित्तिकै सबैभन्दा तपाईँले हेर्नु पाउनुहुनेछ। नयाँ भिडियोको साथ नयाँ डिमान्ड लिएर फेरि आउनेछु। धन्यवाद, नमस्कार।